खासमा रोशी खोलाको बाढीले चाहिँ बिपी हाइवे धेरै ठाउँमा क्षति पुर्यायो। अहिले डाइभर्सन बनाएर गाडीहरू आवतजावत भइरहेका छन्। यता रोशी खोला र यता बगाएको बिपी हाइवे, माथि अगाडि अलिअलि पिल्लर देखिएको छ र यसरी बाइक गाडीहरू आइरहेको छ। अहिले भने म तपाईँलाई धुलीखेल हुँदै भकुण्डे बेसी र त्यसै गरी यहाँ यो चौकी डाँडा आइपुगेँ र यहाँको दृश्य म तपाईँलाई देखाउँदैछु, भिडियो देखाउँदैछु जुन चाहिँ अहिले निर्बाध रूपमा गाडी चलिरहेको छ। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। म हुँ राजकुमार तराई। यति बेला म काभ्रेको यो धुलीखेलमा छु र यहाँबाट भने अब बिपी हाइवे हुँदै, यो चाहिँ बिपी हाइवे, यहाँबाट भने म सिधै रोशी खोलातर्फ लाग्दैछु र आज त्यहाँसम्मको दृश्य देखाउने प्रयास म गर्छु बिपी हाइवेको। र यात्रा भने सिन्धुलीसम्म रहेको छ। रोशी खोलातर्फ लाग्दैछु। काभ्रेको यो चाहिँ धुलीखेल हो। यो अहिले बिपी हाइवे धुलीखेलनिर यसरी बिग्रिएको रहेछ होइन, बिग्रिएको रहेछ यसरी। अब यो रोलर कहाँ लाँदैछ थाहा छैन। यहाँबाट भकुण्डे बेसी 20 किलोमिटर रहेछ। भकुण्डे बेसी कटेपछि अनि उतापट्टि रोशी खोलातर्फ लागिन्छ। अहिले भने यो धुलीखेलमै हो। धुलीखेलको बाटो धुलै धुलो हिलो हिलो रहेछ। साना गाडीहरू भने आवत जावत भइरहेको छ। पूर्वबाट आउने गाडीहरू काठमाडौँ आइरहेको देख्न सकिन्छ र त्यसै गरी काठमाडौँबाट पनि पूर्वतिरको गाडी गइरहेको यो सडकमा चाहिँ अहिले देख्न सकिन्छ। खासमा रोशी खोलाको बाढीले चाहिँ बिपी हाइवे गत वर्ष पनि 18 किलोमिटर चाहिँ बगायो र यस वर्ष पनि धेरै ठाउँमा क्षति पुर्यायो, जुन चाहिँ अहिले डाइभर्सन बनाएर गाडीहरू आवतजावत भइरहेका छन्। र आज म त्यहाँ पुगेर त्यहाँको अवस्था देखाउँछु, कस्तो छ अवस्था, कसरी चाहिँ आवतजावत भइरहेको छ त्यो बिपी हाइवे को त्यो ठाउँबाट। र अहिले म बिपी हाइवेमा छु। अब धुलीखेल छोड्दै म भकुण्डे बेसीतर्फ लाग्दैछु र सडक भने अहिले यतातिर निकै बिग्रिएको छ, तपाईँले यो देख्न सक्नुहुन्छ। आजको मौसम भने अलि पानी पर्ला पर्ला जस्तो गरेको छ, पुरै बादल लागेको छ। अब बिपी हाइवेको त्यो रोशी खोला पुग्दा पुग्दै पानी पर्यो भने चाहिँ बर्बाद हुन्छ, बाढी आउन सक्छ। सडक त पुरै बिग्रेको रहेछ होइन, धुलै धुलो रहेछ, त्यो धुलो धुलो नहेर्नु धुलो। यहाँबाट चाहिँ पिच रहेछ ल। यो चाहिँ बिपी हाइवेको पिच सडक। म भने भकुण्डे बेसी आइपुगेँ। यो बिपी हाइवेको यात्रा गर्दै गर्दा अहिले भने म धुलीखेलबाट यहाँ आइपुगेँ भकुण्डे बेसी। यो भकुण्डे बेसी क्षेत्र हो, भकुण्डे काभ्रेको यो भकुण्डे आइपुगेँ म। यहाँबाट पहाडतिर जाने बाटो हो र यो चाहिँ नवबुद्ध नगरपालिकामा पर्दो रहेछ भकुण्डे। अहिले म नवबुद्ध नगरपालिका काभ्रे प्लान्चोक आइपुगेँ। अब यहाँबाट म सिधै यो बिपी हाइवे हुँदै हुँदै अगाडि जान्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले म भकुण्डे बेसी नवबुद्ध यो नगरपालिका छोड्दै अब म भने अगाडि बढ्दैछु। काभ्रे प्लान्चोक जिल्ला हो। यो भकुण्डे बेसी पनि ठुलै बेसी सहर छ, ठुलै सहर हो भकुण्डे। एकदम बेसीमा छ यो, चारैतिर पहाड। गाडी भने एकदम निर्बाध रूपमा चलिरहेछ। अहिले सडकको अवस्था चाहिँ खासै समस्या छैन, माइक्रो बससम्म आइरहेको छ। म भने यति बेला भकुण्डे बेसी छोडेर अब भने यो बिपी हाइवे हुँदै रोशी खोलातर्फ लाग्दैछु। अगाडि केही दूरी पार गरेपछि रोशी खोला आइपुग्छ, जहाँ बिपी हाइवेलाई बगाएको ठाउँ हो, त्यहाँबाट सुरु हुन्छ। तर अहिले भने म बिपी हाइवेमै छु र यो थाहा छैन यो कुन चाहिँ खोला हो। यो खोला पनि रोशी खोलामा गएर मिसिएको छ। ओहो, यो भत्केको त एक वर्ष अगाडि पनि यस्तै थियो, अहिले पनि यस्तो यस्ताको तस्तै रहेछ त हो। काभ्रे प्लान्चोक गाडी चाहिँ मजाले आउँदैछ है। ड्याङड्याङ्गै भत्केको घर त अझै खोलामै रहेछ। ए, यो 2081 सालमा बाढीले बगाएको खोलामा बिचैमा छोडिदिएको घर हो, अझै त्यही छ। अब यहाँ चाहिँ एकदम माइक्रो बस चाहिँ लावा लस्कर भएर आउँदैछ है। पुरै पूर्वका माइक्रो बसहरू, इभीहरू होइन, गाडीहरू आइरहेछ, सोमो बाइक सारा चाहिँ अब अहिले यो सडकमा चल्दैछ। नेपालथोक 25 किलोमिटर रहेछ यहाँबाट। अब रोशी खोला देखि नै लागेको छ म यति बेला बिपी हाइवेमा। र यहाँ चाहिँ धुलीखेलबाट म 29 किलोमिटर यहाँ आइपुगेँ, लगभग 30 किलोमिटर रहेछ धुलीखेलबाट यहाँसम्म। अब यहाँबाट तल लागिन्छ है। बाटो निर्माण कार्य हुँदैछ, डाइभर्सन भनेछ है। यहाँबाट देखाउन लागि ल, यो बिपी हाइवे तल चाहिँ बगाएको ठाउँ उता अगाडि देखिएको चाहिँ रोशी खोला। अहिले चाहिँ खोलै खोला आवत जावत भइरहेको छ। तल तल गाडी चलेछ है। चौकी डाँडा भन्छ है यसलाई चाहिँ। यहाँ चाहिँ भत्केको रहेछ, यत्रो गएको रहेछ त क्र्याक्कै। यहाँ पनि यत्रो भत्केको रहेछ यार, ए पुरै भाँसिएको रहेछ यार। ल यहाँबाट चाहिँ छैन है। यसरी गाडी चाहिँ जाँदैछ होइन। रोशी खोलै खोला चाहिँ ठुल्ठुलो गाडी पनि अहिले आउँदैछ है। पूर्वबाट आइरहेको छ गाडी, यहाँ ठुल्ठुलो गाडीहरू पनि आइरहेको देख्न सकिन्छ। बस आउँदैछ, हेर्नु त्यो बस आउँदैछ होइन, खोलै खोला आइरहेको छ। गाडीहरू पुरै यसबाट चलिरहेको होइन। यता भने यस्तो पो छ त हौ, पुरै माथि होइन, चट्टानै चट्टान भएको छ, पुरै माथिबाट भत्केको छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ 2082 साल, आज चाहिँ 2082 साल हो र 2081 सालमा चाहिँ यो भत्क्यो होइन। 2081 सालको यो भीषण बाढीले चाहिँ भत्काएको ठाउँ यो हो, बिपी हाइवे यो। र यतापट्टि यो रोशी खोला हेर्नुहोस् यहाँ। अब यहाँ निर्माणको लागि केही चाहिँ कटानहरू गर्दैछ होइन। ऊ त्यहाँ माथिबाट चाहिँ पल्टेको के अरे बगायो र अहिले गाडीहरू यसरी रोशी खोलाको खोलै खोलै चलिरहेको देख्न सकिन्छ। म त्यही खोला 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 जान्छु होइन, र तपाईँलाई त्यो दृश्य पनि देखाउँछु। यतापट्टि भने गाउँ बस्ती छ, फेरि पनि यहाँ अब धान रोप्ने काम भएको छ, धान सान चुट्दैछ। यो निकै ठुलो क्षति पुर्याएको थियो खोलाले, निकै धेरै जनधनको क्षति भएको थियो। अब म यो दृश्य तलबाट देखाउँदै तपाईँलाई चाहिँ म नेपाल थोकतर्फ लाँदैछु। अहिले भने म तपाईँलाई धुलीखेल हुँदै भकुण्डे बेसी र त्यसै गरी यहाँ यो चौकी डाँडा समथिङ भन्छ र यहाँसम्म आइपुगेर यहाँको दृश्य म तपाईँलाई देखाइरहेको छु। रोशी खोलासम्म आइपुगेर यहाँको दृश्य म तपाईँलाई देखाउँदैछु, भिडियो देखाउँदैछु, जुन चाहिँ अहिले निर्बाध रूपमा गाडी चलिरहेको छ। यहाँ चाहिँ ठुलै भत्केको रहेछ, पुरै धराप छ है यहाँ त। यहाँबाट चाहिँ सिधै डाइभर्सन बनाएको छ होइन। अब यो डाइभर्सन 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 जाने हो। पुरै निर्बाध रूपमा गाडी चाहिँ आइरहेको देख्न सक्छौँ हामी। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। अहिले यो रोशी खोलामा जुन चाहिँ डाइभर्सन बनेको छ बिपी हाइवे भत्केपछिको दृश्य हो यो। यसपालि पनि बिपी हाइवे चाहिँ के अरे बगायो र आज म भने फेरि पनि बिपी हाइवेको यात्रा गर्दैछु र तपाईँलाई यहाँको दृश्यहरू देखाइरहेको छु। यो चाहिँ पछिल्लो अवस्था हो। यो पुरै भीषण पहिरो पनि गएको हो, यसपालि पनि गएको हो यसमा। र योभन्दा अगाडि चाहिँ 81 सालमा चाहिँ यो बगायो। खासमा 81 सालमा बगाएपछि अहिलेको यो 82 सालको अवस्था चाहिँ यो हो। यसरी गाडी तपाईँले पुरै देख्न सक्नुहुन्छ, आउँदैछ गाडी। यो रोशी खोलामा डाइभर्सन बनाएपछिको अवस्था तपाईँले यो देख्न सक्नुहुन्छ। अहिले यो रोशी खोला हो। पूर्वबाट गाडी आउँदैछन् रोशी खोलामा। गाईघाटबाट आउँदै गरेको बस, ठुल्ठुला बसहरू पनि चलिरहेको छ। भत्केको ठाउँ यो चाहिँ।
यतापट्टि रोशी खोला र रोशी खोलाले बिपी हाइवे भत्काएको भाग यहाँबाट सुरु हुन्छ, जुन चाहिँ 2081 सालमा 18 किलोमिटर चाहिँ विभिन्न ठाउँमा गरी भत्काएको थियो भने अहिले फेरि पनि भत्काएर यहाँ निर्माण कार्य हुँदैछ है, निर्माण कार्य हुँदैछ, यहाँनिर निर्माण कार्य हुँदैछ, जुन चाहिँ म तपाईँलाई यसो देखाउँछु है। यहाँ चाहिँ धुलो उड्यो भनेर चाहिँ अहिले ठ्याक्कै पानी हालेर चिप्लो पारेछ है। अब म भने रोशी गाउँपालिकातर्फ लाग्दैछु। यहाँबाट अगाडि चाहिँ रोशी गाउँपालिका छ। यहाँ चाहिँ बाटो निर्माण हुँदैछ ठ्याक्कै, र यतापट्टि भने यो डाइभर्सन देख्न सक्नुहुन्छ। बाटो निर्माण कार्य हुँदैछ भनेर यहाँ डाइभर्सन भनेर पनि बोर्ड देख्न सकिन्छ। अहिले यो चाहिँ बिपी हाइवे हो, जुन चाहिँ खोलाले बगाएपछि अब यहाँ निर्माण कार्य हुँदैछ। माथिको यो पहरा कटान गरेर चाहिँ हटाउने काम भइरहेको छ र यतापट्टि भने यो डाइभर्सन हो, अगाडि रोशी खोला र खोलै खोला चाहिँ गाडी चलिरहेको अवस्था हो, जुन म तपाईँलाई देखाउँदैछु। र अब यहाँबाट म रोशी गाउँपालिकातर्फ लाग्दैछु।